हेलो हेलो दर्शक नमस्कार, दर्शक नमस्कार। फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यहाँहरूको खबर खाबर के छ भन्ने जानकारी पाए चाहिँ राम्रो हुन्थ्यो। यहाँ एकदम मेरो पनि ठिकठाक, एकदम फिट एन्ड फाइन होइन। अनि म आज धेरै दिन पछाडि यहाँ मेरो भन्दा पनि धेरै दिन पछाडि म आज आइपुगेँ है। धेरै दिन भयो मैले भ्लग पनि नबनाएको, नहालेको पनि मेरो च्यानलमा है। अनि अब आज चाहिँ विशेष गरेर यो तपाईहरुलाई देखाउनु गएर चाहिँ यो के को बोट होला लु भन्नुहोस् साथी हो। पक्कै पनि चिनिसक्नुभयो होला होइन। कमेन्ट गर्नुहोस् है, कमेन्टमा लेख्नुहोस् ल। यो भनेको एकदम फाइदै फाइदाको रानी लट्टे साग। यो धेरै छ, बारीभरि छ क्या, ठाउँ ठाउँ ठाउँमा पुरै। यो चाहिँ साह्रै राम्रो हुन्छ लट्टे साग चाहिँ। विशेष गरेर यो चाहिँ कब्जियत हुँदा, पाइल्स हुँदा, कब्जियत भएको बेलामा चाहिँ यसलाई अब त्यही खोले मामतिर लाएर त्यसै उसिनेर खाँदा पनि भयो होइन। अनि यसलाई भुटेर सब्जीको रूपमा खाँदा पनि भयो, चटनी बनाएर खाँदा पनि भयो। यो एकदम राम्रो हुन्छ। यसले कब्जियत छ भने चाहिँ मजाले खुलाइदिन्छ, दिशा चाहिँ एकदम राम्रो हुन्छ। यहाँहरूकोतिर कतिको छ? मेरोमा चाहिँ एकदम धेरै छ। यो लट्टे साग भयो, बेथु साग चाहिँ छैन है। वल्लो घर पल्लो घर त छ, मैले बेथु साग चाहिँ लिएर छरेको छुइनँ। यो चाहिँ पहिला मैले पनि यहाँ छरेर 2-3 वर्ष भयो मेरोमा भएको। मेरो अब गाउँघरमा अहिले के हुन्छ त सिजन सब्जीको भन्दाखेरि इस्कुसको मुन्टा, खरबुजाको मुन्टा है। अनि यही लट्टे साग भयो, बेथु साग भयो, सिमे साग भयो। अनि विशेष गरेर यो चिन्नुहुन्छ साथी हो, यो फापर, फापरको साग पनि एकदम प्रभावकारी हुन्छ है साथी हो। सबैजनाले एकचोटि अवश्य चाख्नु होला। यो फापर पनि धेरै बिरामको औषधि है, निको पार्छ यसले पनि धेरै रोगहरू। अवश्य चाख्नु होला। यो पनि एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ। यसलाई बनाउनु जान्नुपर्छ है विशेष गरेर, एकदम राम्रो हुन्छ। अनि के गर्नु अब यस्तै छ गाउँघरमा होइन। इस्कुसको बोट त छ नि, इस्कुसको मुन्टा छ यसरी है, झार आएर यस्तो भएको छ होइन, गाह्रो छ। यो चाहिँ मैले अघि बिहान यहाँ के गर्दै थिएँ भन्दाखेरि यहाँ झार गोड्दै थिएँ साथी हो। यहाँ मुला छरेको थिएँ कि रोपेको थिएँ, खोर्सानी पनि छ, मुला पनि। अनि यहाँ झार अब यो खल्दै केलाउनु पऱ्यो नि त, यो घाँस पनि हुन्छ, खोले पनि हुन्छ, चारो पनि हुन्छ भन्दै निकाल्दै छु म। अनि यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ है सम्पूर्ण सबैजना साथीहरूलाई विशेष अनुरोध छ, कमेन्ट सब्सक्राइब लाइक गर्न नबिर्सिदिनु होला है। के भन्छ सेयर पनि गरिदिनु होला मन परे, यदि मन पऱ्यो भने। नयाँ जति पनि नयाँ साथी हुनुहुन्छ उहाँहरूलाई के भन्छ मलाई पनि सब्सक्राइब गर्नु होला, म पनि यहाँहरूलाई ब्याक दिनेछु भन्दा हस् त बाई। हेलो हेलो दर्शक नमस्कार, दर्शक नमस्कार। फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यहाँहरूको खबर खाबर के छ भन्ने जानकारी पाए चाहिँ राम्रो हुन्थ्यो। यहाँ एकदम मेरो पनि ठिकठाक, एकदम फिट एन्ड फाइन होइन। अनि म आज धेरै दिन पछाडि यहाँ मेरो भन्दा पनि धेरै दिन पछाडि म आज आइपुगेँ है। धेरै दिन भयो मैले भ्लग पनि नबनाएको, नहालेको पनि मेरो च्यानलमा है। अनि अब आज चाहिँ विशेष गरेर यो तपाईहरुलाई देखाउनु गएर चाहिँ यो के को बोट होला लु भन्नुहोस् साथी हो। पक्कै पनि चिनिसक्नुभयो होला होइन। कमेन्ट गर्नुहोस् है, कमेन्टमा लेख्नुहोस् ल। यो भनेको एकदम फाइदै फाइदाको रानी लट्टे साग। यो धेरै छ, बारीभरि छ क्या, ठाउँ ठाउँ ठाउँमा पुरै। यो चाहिँ साह्रै राम्रो हुन्छ लट्टे साग चाहिँ। विशेष गरेर यो चाहिँ कब्जियत हुँदा, पाइल्स हुँदा, कब्जियत भएको बेलामा चाहिँ यसलाई अब त्यही खोले मामतिर लाएर त्यसै उसिनेर खाँदा पनि भयो होइन। अनि यसलाई भुटेर सब्जीको रूपमा खाँदा पनि भयो, चटनी बनाएर खाँदा पनि भयो। यो एकदम राम्रो हुन्छ। यसले कब्जियत छ भने चाहिँ मजाले खुलाइदिन्छ दिशा चाहिँ एकदम राम्रो हुन्छ। यहाँहरूकोतिर कतिको छ? मेरोमा चाहिँ एकदम धेरै छ। यो लट्टे साग भयो, बेथु साग चाहिँ छैन है, वल्लो घर पल्लो घर त छ। मैले बेथु साग चाहिँ लिएर छरेको छुइनँ। यो चाहिँ पहिला मैले पनि यहाँ छरेर 2-3 वर्ष भयो मेरोमा भएको। मेरो अब गाउँघरमा अहिले के हुन्छ त सिजन सब्जीको भन्दाखेरि इस्कुसको मुन्टा, खरबुजाको मुन्टा है, अनि यही लट्टे साग भयो, बेथु साग भयो, सिमे साग भयो। अनि विशेष गरेर यो चिन्नुहुन्छ साथी हो, यो फापर, फापरको साग पनि एकदम प्रभावकारी हुन्छ है साथी हो। सबैजनाले एकचोटि अवश्य चाख्नु होला। यो फापर पनि धेरै बिरामको औषधि है, निको पार्छ यसले पनि धेरै रोगहरू। अवश्य चाख्नु होला। यो पनि एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ। यसलाई बनाउनु जान्नुपर्छ है विशेष गरेर, एकदम राम्रो हुन्छ। अनि के गर्नु अब यस्तै छ गाउँघरमा होइन। इस्कुसको बोट त छ नि, इस्कुसको मुन्टा छ यसरी है, झार आएर यस्तो भएको छ होइन, गाह्रो छ। यो चाहिँ मैले अघि बिहान यहाँ के गर्दै थिएँ भन्दाखेरि यहाँ झार गोड्दै थिएँ साथी हो। यहाँ मुला छरेको थिएँ कि रोपेको थिएँ, खोर्सानी पनि छ, मुला पनि। अनि यहाँ झार अब यो उखाल्दै केलाउनु पऱ्यो नि त, यो घाँस पनि हुन्छ, खोले पनि हुन्छ, चारो पनि हुन्छ भन्दै निकाल्दै छु म। अनि यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ है सम्पूर्ण सबैजना साथीहरूलाई विशेष अनुरोध छ, कमेन्ट, सब्सक्राइब, लाइक गर्न नबिर्सिदिनु होला है। के भन्छ सेयर पनि गरिदिनु होला मन परे, यदि मन पऱ्यो भने। नयाँ जति पनि नयाँ साथी हुनुहुन्छ उहाँहरूलाई के भन्छ मलाई पनि सब्सक्राइब गर्नु होला, म पनि यहाँहरूलाई ब्याक दिनेछु भन्दा हस् त बाई।